नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न महिला विकास तथा सशक्तिकरणका लागि विभिन्न नीति तथा कार्यक्रम अघि सारेको छ। महिलाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य, राजनीतिक सूचकहरूमा सकारात्मक परिवर्तनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन्। यसैबीच सरकारले महिलाहरूको उत्थान र सशक्तिकरण गरी राष्ट्रिय विकासमा मूल प्रवाहीकरणका साथै उनीहरूको आर्थिक उन्नति, प्रगति, प्रतिष्ठा र सम्मान प्रवर्धन गर्नका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम अगाडि ल्याएको छ। 2073 साल फागुनबाट औपचारिक रूपमा सुरुवात भएको यो कार्यक्रमका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव एवं उहाँ राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइका प्रमुख पनि हुनुहुन्छ गोमादेवी ढकालज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुमा राष्ट्रपति महिला उत्थान कार्यक्रम के हो त्यसैमा जानु पर्ला। राष्ट्रपति महिला उत्थान कार्यक्रम यो के हो, केही कुरा त मैले पनि राखेँ, यसको क्षेत्रहरू के के हुन्, यसको समग्र आयामका बारेमा केही बताइदिनुहोस् न।
राष्ट्रपति महिला उत्थान कार्यक्रम चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको एउटा कार्यक्रम वार्षिक रूपमा ल्याइएको कार्यक्रम हो। अघि यहाँले भने जस्तै 2073 साल फागुनको अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाट यो कार्यक्रमको सुरुवात गरिएको हो र त्यसबाट चाहिँ विभिन्न कार्यक्रम हरेक वर्ष विभिन्न कार्यक्रमहरू गरी यो कार्यक्रम चाहिँ निरन्तर मन्त्रालयमा रहिरहेको छ। र यसको खास मुख्य उद्देश्य चाहिँ सबै प्रकारका शोषण, हिंसा, विभेद र कुरीतिहरूको अन्त्य गर्ने र महिलाहरूलाई सशक्तिकरण गरेर एउटा मूल प्रवाहीकरणमा, राष्ट्रको विकासमा मूल प्रवाहीकरणमा ल्याउने मुख्य उद्देश्य हो।
जस्तो यस अन्तर्गत मुख्यतया तीन चारवटा कार्यक्रमहरू यहाँले गरिरहनु भएको छ हैन, जस्तै महिला उद्यमशीलता विकास हैन, सशक्तिकरणको कुराहरू छ, अनि त्यसै गरेर दुर्गम जिल्लामा यो दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती वा सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यक्रम पनि परेको छ हैन। अनि अर्को भनेको चाहिँ यो लैङ्गिक हिंसा लगायतका जति पनि यहाँले भन्नुभयो कुरीतिहरू विरुद्ध चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने पनि रहेको छ हैन। यो देशैभरि सञ्चालनमा रहेका छन् कि कुनै लक्षित जिल्ला भनेर यहाँले तोक्नु भएको छ?
हजुर, यसमा चाहिँ हाम्रो अब यो तिन चारवटा फरक फरक कार्यक्रमहरू चाहिँ फरक फरक क्षेत्रमा कुनै स्थानीय तहमा कुनै प्रदेशबाट लागू छन्। जस्तो चाहिँ अब मुख्य यसको चाहिँ एउटा हवाई उद्धार कार्यक्रम हो। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि हवाई उद्धार कार्यक्रम लागू छ। यो कार्यक्रमको लागि एउटा निर्देशिका छ हामीसँग। त्यो निर्देशिका अनुसार निर्देशिकाले तोकेका जिल्लाहरू छन्, जस्तो 19वटा पूर्ण रूपमा लागू भएका जिल्ला छन्, हिमाली जिल्लाहरू जहाँ चाहिँ सडकको पहुँच नपुगेको, सहज नपुगेको, सहज नभएको अवस्था भएका जिल्लाहरू 19वटा पूर्ण रूपमा लागू छन् भने 29वटा चाहिँ आंशिक रूपमा लागू गरी 48वटा जिल्लामा हवाई उद्धार कार्यक्रम लागू छ। भने अरू चाहिँ अन्य कार्यक्रमहरू पनि अब हेरेर, जस्तो अब उद्यमशीलताका पनि स्थानीय तहहरू तोकेर उद्यमी बन्न सक्ने अथवा उद्यमशीलताको अलिकति सम्भावना बढी भएको ठाउँहरू हेरेर छनौट भएका जिल्लाहरू छन्, स्थानीय तहहरू छन्, अनि जीविकोपार्जनका कार्यक्रमहरू पनि छन्। त्यो अब क्रमशः हामीले केही स्थानीय तहबाट सुरु गरेर सम्पूर्ण देशैभरि त्यो लागू गर्ने र महिलाहरूको उत्थान र विकास र उद्यमी बनाउने तर्फ यो लक्षित हो।
भनेपछि यहाँले अहिले प्राथमिकतामा चाहिँ त्यस्तो स्थानीय तह वा भनौँ प्रदेशमा केन्द्रित गर्नुभएको छ जहाँ चाहिँ महिला अलिकति चाहिँ उद्यमशीलतामा अलिकति कम छन् कि भन्ने तथ्याङ्कगत रूपमा देखिएको छ भने त्यतातिर तपाईँहरूले चाहिँ अलिकति प्राथमिकता दिनुभएको छ होइन। हामीसँग यो यहाँले भन्नुभयो यो दुर्गम क्षेत्रमा दुर्गममा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार चाहिँ अलिकति विशेष प्राथमिकतामा यहाँले राख्नु भएको छ यो कार्यक्रममा भनेर होइन। यो सम्बन्धी हामीसँग एउटा सन्देशमूलक सामग्री पनि छ। सुरुमा हामी त्यो सामग्री अहिले प्रसारण गर्छौँ।
सुन्तली परिवारको श्रीमान तपाईँ नै हो?
हो डाक्टर साहब, मै हो।
सुन्नुहोस् न, बच्चाको हात निस्किएर जन्मिन गाह्रो भएको छ। तुरुन्त अपरेसन गरेर बच्चा निकाल्नु पर्ने हुन्छ। हामीसँग त्यस्तो उपकरण छैन।
हजुर डाक्टर साहब।
त्यसले गर्दा तुरुन्त सुविधा सम्पन्न हस्पिटलमा लिएर जानुपर्ने हुन्छ।
के गर्ने होला त डाक्टर साहब?
नआत्तिनुहोस्, नेपाल सरकारले दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि निशुल्क हवाई उद्धार कार्यक्रम लागू गरेको छ।
तपाईँ यो नम्बरमा फोन गर्दै गर्नुहोस्, म भित्र गएर घटनाको विवरणबारे जिल्ला प्रशासन कार्यालयमा जानकारी गराई सिफारिस पत्र बनाइदिन्छु। ल यो कागज लिनुहोस्। ल,
उद्धार त निशुल्क भयो डाक्टर साहब, तर अपरेसन गर्न त ठूलो खर्च लाग्ला नि।
त्यसको पनि चिन्ता नलिनुहोस्। उद्धार भएका सुत्केरी महिला र बच्चा दुवैको निशुल्क उपचार हुन्छ। फर्कँदा नेपाल सरकारले यातायात खर्च भनेर छुट्टै 20,000 पनि दिन्छ।
गर्भवती तथा सुत्केरी महिलाको ज्यान जोखिममा परे उद्धार गरौँ, भवितव्यबाट बचाउँ। उद्धारका लागि हटलाइन नम्बर 9851255254 वा 014200328।
जनचेतनाका लागि नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम।
यो दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार कार्यक्रम अन्तर्गत यहाँले अहिलेसम्म के कति महिलाहरूको उद्धार गर्नुभयो र यसको प्रभावकारिता मूल्याङ्कन गर्नुपर्दा के भन्नुहुन्छ?
हजुर, यो चाहिँ हवाई उद्धार कार्यक्रम चाहिँ 2000 आर्थिक वर्ष 2075-76बाट लागू भएको हो। जस्तो राष्ट्रपति महिला उत्थान कार्यक्रम 73बाट लागू भयो भने त्यसको 2 वर्षपछि आर्थिक वर्ष 2075-76बाट हुम्लाबाट एकजना महिलाको सुत्केरी गर्भवती महिलाको उद्धार गरेर यो कार्यक्रम सुरुवात भएको हो। र हालसम्म 3वटा आर्थिक वर्ष पुरा भयो, 75-76, 76-77, 77-78, अहिले चाहिँ अर्को आर्थिक वर्ष चालु छ। हालसम्म 286 जना कुल भनेको यो लागू भएदेखि अहिलेसम्म 286 जना महिलाहरू गर्भवती तथा सुत्केरी महिलाहरूलाई हामीले उद्धार गरेका छौँ। र यस आर्थिक वर्षमा चाहिँ हिजोसम्मको डेटामा चाहिँ 70 जना महिलाहरू पुग्नु भएको छ।
यो ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिला को हुन् अनि यदि साँच्चीकैको अप्ठ्यारो परेको छ भने सम्पर्क कहाँ कसरी गर्ने भनेर हामीले भर्खरै प्रसारण गरेको सन्देशमूलक सामग्रीमा पनि छ। दर्शकवृन्द, यहाँले त्यसमा हेरेर पनि कोही साँच्चीकैको जोखिममा हुनुहुन्छ भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको प्रक्रिया के कस्तो हो भर्खरै हामीले प्रसारण गरेको सन्देशमूलक सामग्रीमा पनि रहेको छ। जस्तो यो हामीले हेर्दाखेरि नि कति महिलाहरू चाहिँ कम उमेरमै गर्भवती हुने, गर्भवती भए पनि पोषणयुक्त खानेकुरा खान नपाउने, सुत्केरी भएपछि पनि आवश्यक रूपमा जुन पाउनुपर्ने स्याहार, आराम अनि पोषणयुक्त खानेकुराहरू छन् ती नपाएर पनि जोखिममा पर्ने गरेको हामीसँग धेरै उदाहरणहरू छन् हैन। यहाँले जुन यो कार्यक्रम अघि सार्नु भएको छ, गरिरहनु भएको छ, यसको प्रभावकारिता त छ, तर दीर्घकालीन रूपमा एकजना महिलाले सुरक्षित र स्वस्थ गर्भधारण र प्रजनन पाउनको लागि मन्त्रालयले के कस्तो काम गरिरहेको छ र त्यसमा कसको चाहिँ महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ?
यसमा चाहिँ अघि मैले भने जस्तो एउटा कार्यविधि जुन चाहिँ यो सुत्केरीहरूको उद्धार गर्न, गर्भवती तथा सुत्केरी महिलाको उद्धारका लागि हामीले बनाएको कार्यविधि छ। त्यसमा अलिकति प्रक्रिया चाहिँ के छ भने महिलाको सम्बन्धित स्वास्थ्य संस्थामा कम्तीमा अब 4 पटक सरकारले तोकेको कम्तीमा 4 पटक चाहिँ उहाँहरूकोले स्वास्थ्य परीक्षण गर्नुपर्छ गर्भावस्थामा। अनि त्यो परीक्षण गर्ने क्रममा चाहिँ उहाँको अब पेटमा भएको बच्चाको अवस्था जोखिम छ अथवा उहाँको ज्यान जोखिममा छ भन्ने चाहिँ स्वास्थ्य संस्थाबाट त्यस्तो आयो भने, परीक्षणबाट त्यस्तो देखिन आयो भने अनि उहाँहरूलाई चाहिँ र त्यहाँ उपचार हुन सम्भव छैन भन्ने भयो भने स्वास्थ्य संस्थाले सिफारिस गर्नुहुन्छ। त्यहाँ एउटा स्थानीय स्वास्थ्य सिफारिस समिति भन्ने छ, स्थानीय स्तरमा रहन्छ त्यो समिति, त्यसले सिफारिस गर्ने हो। तर अब तत्काल त्यो समिति बस्न नसकेको अवस्थामा चाहिँ स्वास्थ्य प्रमुखले यस्तो यस्तो जोखिमयुक्त अवस्था छ भनेर उहाँले चाहिँ सिडिओ साहबलाई लेख्नुहुन्छ, हाम्रो जिल्ला प्रशासन जुन जिल्ला हो त्यहाँ। अनि सिडिओ साहबले हामीलाई चाहिँ खबर गर्नुहुन्छ अनि जिल्ला प्रशासन कार्यालयबाट एउटा चिठी चाहिँ हामीलाई पठाउनुहुन्छ। कहिलेकाहीँ अब त्यो चिठी नेट छैन अथवा समस्या छ भने मौखिक रूपमा टिपाएको भरमा पनि सिडिओ साहबले भनेपछि हामीले उद्धार गर्ने गरेका छौँ। त्यो एकदमै छिटो गर्नुपर्ने कारणले गर्दाखेरि र उताबाट जानकारी आएपछि हामीलाई चाहिँ चिठी आएपछि अथवा जानकारी आएपछि महिलाको नाम, थर, ठेगाना, विवरणहरू र कहाँ गएर लैजानुपर्ने हेलिप्याड रहने ठाउँ, त्यो विवरण आएपछि हामीले चाहिँ नेपाली सेनाको धेरै चाहिँ हामीले सेनासँगै गर्छौँ र सेनाको हेलिकप्टर उपलब्ध हुन नसकेको अवस्थामा मात्रै हामीले प्राइभेटमा पनि अरू निजीमा पनि हामीले फेरि उहाँहरूलाई रिक्वेस्ट गरेर त्यसरी नै उडाउने गरेका छौँ।
र उहाँहरूलाई रिक्वेस्ट गरेपछि त्यसरी सेनाको अथवा कुनै निजीबाट पनि सम्बन्धित ठाउँमा हेलिकप्टर पुग्छ।
यो त भयो जोखिममा परिसकेपछिको प्रक्रिया होइन, एकदमै राम्रो काम गरिरहेको छ, कति धेरै दुर्गम क्षेत्रका जोखिममा परेका महिलाहरूको उद्धार गरिरहेको छ।
हजुर
तर यो त जोखिममा परिसकेको अवस्था। मेरो प्रश्न चाहिँ के थियो भने जोखिममा पर्नै नदिनको लागि होइन मन्त्रालयले के गरिरहेको छ?
हजुर पर्दैन। हजुर
त्यहाँ चाहिँ कम उमेरमै विवाह नगर्नका लागि सचेतनामूलक कार्यक्रम हुनसक्छ, गर्भवती भइसकेपछि पनि पौष्टिक खानेकुराहरू खुवाउनुपर्छ है भनेर श्रीमानलाई अथवा परिवारलाई, आफन्तहरूलाई होइन, त्यहाँ समाजलाई त्यो कार्यक्रमहरू ल्याएर भन्ने कुरादेखि लिएर सुत्केरी भइसकेपछि पनि हामी त अब यो हजार सुनौला हजार दिन भनेर जुन कार्यक्रम हामीले सुनेका छौँ होइन, त्यस्ता कार्यक्रमहरू पनि, यी कार्यक्रमहरू चाहिँ के कसो गरिरहेको छ मन्त्रालयले र यसमा भूमिका चाहिँ कसको देख्नुहुन्छ?
हजुर हजुर
किनभने मैले अघि नै भनेको छ श्रीमानको महत्त्वपूर्ण भूमिका छ होइन, त्यसपछि परिवारको छ। कुनै पनि महिला चाहिँ जोखिममा नपरोस् र ज्यान नगुमाओस् भन्ने हेतुले यहाँले के कस्तो गरिरहनु भएको छ?
हजुर। अब मुख्यतः हामीले बालबालिकाको क्षेत्र पनि हाम्रो मन्त्रालय अन्तर्गत पर्छ, त्यसकारण बालविवाह रोकथामको लागि पनि हामीले अभियानहरू, सचेतनामूलक कार्यक्रमहरू, सन्देशहरू प्रसारण गर्ने गरेका छौँ। अनि विभिन्न ठाउँमा स्थानीय तहमा, प्रदेशमा हामीले विभिन्न यो बालविवाह रोकथामका लागि बाल सञ्जालहरू, बाल क्लबहरू निर्माण त अब जिल्लाबाट हुन्छ, तर त्यसलाई परिचालन गर्ने प्रभावकारिताको लागि हामीले अग्रसर गराउने त्यसलाई पनि हामीले प्रवर्धन गरिरहेका हुन्छौँ। र अब भइसकेको अवस्थामा विवाह भइसक्यो अथवा जोखिममा कुनै व्यक्ति महिला गर्भवती हुनुहुन्छ भने उहाँहरूलाई पोषणको लागि अनि उहाँहरूको आरामको लागि अनि पारिवारिक सुरक्षाको लागि पनि हामीले चाहिँ हाम्रा कार्यक्रमहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ हामीले यो जोडेर जोखिममा पर्न नदिनको लागि हामीले त्यसमा जोड दिने गरेका छौँ। र प्लस हामीले अभियानहरू, विभिन्न अभियानहरू पनि सञ्चालन गर्ने गरेका छौँ। र स्वास्थ्यसँग मुख्यतया अब अरू कुराहरू धेरै कुरा स्वास्थ्य मन्त्रालयसँग रिलेटेड हुन्छन्, तर हामी चाहिँ यो हवाई उद्धारको हाम्रो समितिमा पनि स्वास्थ्यबाट पनि आउनुहुन्छ, फेरि स्वास्थ्य मन्त्रालयसँग पनि कोअर्डिनेट गरेर यसरी सन्देश पठाउँ है, पुर्याउँ है भनेर पनि हामीले पत्राचार गर्ने, रिक्वेस्ट गर्ने गरेका छौँ।
राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अर्को एउटा कार्यक्रम पनि छ यहाँहरूको, महिला उद्यमशीलता विकासको कार्यक्रम होइन।
हजुर हजुर
सुरुमा हामीसँग महिला उद्यमशीलता विकास सम्बन्धी एउटा सन्देशमूलक सामग्री छ, त्यो सामग्री प्रसारण गर्छौँ, त्यसपछि हामी फेरि कुराकानीतर्फ अघि बढ्छौँ।
सरस्वती, ए सरस्वती, ल छिटो गर त।
हजुर, आए आए, चेक लिनु भुलेछ के?
लौ हेर, सरस्वती भाउजूको जीवन त कायापलटै भएछ त।
अस्ति भर्खरै जस्तो लाग्छ महिलाहरूले उद्यम सञ्चालन गर्न सरकारले दिएको बिना धितोको 10 लाख रकम झिकेको। हेर्नु त, आज चेक बोकेर हिँड्ने हुनुभयो।
त्यही त, हिजो आज त परिवारमा कलह भएको पनि सुनिँदैन। आखिर महिला सक्षम भएपछि हेर त परिवारमा कति धेरै परिवर्तन भएको।
नानीले पनि केही गर्नु पर्यो है। पारिवारिक कलह र हिंसाको अन्त्य त महिला आत्मनिर्भर भएपछि स्वतः हुने रहेछ।
घर शान्ति नै विश्व शान्तिको आधार, आत्मनिर्भरता हिंसा अन्त्यको सुरुवात।
यहाँहरूले महिला उद्यमशीलता विकास अन्तर्गत अहिले के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
गत आर्थिक वर्षदेखि महिला उद्यमशीलता विकास केन्द्र स्थापना गर्ने भनेर त्यो कन्सेप्ट ल्याएको। पहिला चाहिँ अब उद्योग मन्त्रालयमा पर्छ, उद्योगी बन्ने त्यताबाट हो भन्ने थियो, तर पनि कतिपय अवस्थामा उद्यमशीलता उद्यमी बन्नको लागि उहाँहरूलाई उद्यमशीलता सम्बन्धी प्रशिक्षण दिनुपर्ने अनि उहाँहरूलाई सहयोग गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने, प्रेरित गर्ने कुराहरू, यस्ता कुराहरू आवश्यक भएको हुने देखिएकोले महिला मन्त्रालयमा पनि महिला उद्यमशीलता सम्बन्धी केही न केही कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले चाहिँ गत वर्षदेखि जोड दिएका छौँ।
उत्प्रेरित गर्ने कुराहरू।
र उद्यमशीलता विकास सहजीकरण केन्द्र स्थापना गर्न गत वर्षदेखि हामीले सुरु गऱ्यौँ। गत वर्ष 70वटा स्थानीय तहमा सुरु लागू भएको थियो भने अहिले चाहिँ बढाएर हामीले 100वटा स्थानीय तहमा महिला उद्यमशीलता यो विकास सहजीकरण केन्द्र स्थापना गरेर सञ्चालन गर्ने, स्थानीय तहलाई उहाँहरूले नै सञ्चालन गर्ने, तर त्यसलाई चाहिँ सहजीकरण गर्नलाई मन्त्रालयबाट केही बजेट चाहिँ स्थानीय तहमा जान्छ अनि स्थानीय तहले नै कर्मचारी राखेर अथवा त्यहीँको कर्मचारीलाई प्रोत्साहित गरेर कसरी हुन्छ उहाँहरूले चाहिँ सञ्चालन गर्ने गर्नुभएको छ।
यो महिलाहरू आर्थिक र सामाजिक रूपमा सक्षम भएपछि धेरै हदसम्म महिला हिंसा अन्त्य हुने उदाहरणहरू छन् होइन, हामी देख्छौँ पनि, त्यो बुझ्छौँ पनि। यसका लागि यो महिला उद्यमशीलता विकास कार्यक्रमहरूको अपरिहार्यता पनि छ। तर अहिले पनि महिलाहरू चाहिँ सिपमूलक तालिममा चाहिँ बढी केन्द्रित भएको, व्यावसायिकता वा भनौँ उद्यमशीलता विकासमा चाहिँ कमै केन्द्रित भएको भन्ने कुराहरू पनि छ। तपाईँ त जिल्ला जिल्लामा जानुहुन्छ होइन, उद्यमशीलता विकास सम्बन्धी तालिममा अग्रसर रूपमा खटिनु भएको छ। यहाँहरूले महिलाहरूको मनोभावना कस्तो देख्नुहुन्छ र कस्तो बुझ्नु भएको छ, के पाउनुहुन्छ?
हजुर, यहाँले भने जस्तो अब उद्यमशीलता तालिम अथवा सिप विकास तालिमका धेरै तालिमहरू जिल्लामा चाहिँ सञ्चालन भए। विगतमा चाहिँ महिला विकास कार्यालय हाम्रो जिल्ला जिल्लामा सबै जिल्लामा हुँदाखेरि ती कार्यालय मार्फत त्यस्ता कार्यक्रमहरू भएका थिए र तिनको प्रभावकारिता केही हदसम्म प्रभावकारी पनि रह्यो। अब उहाँहरू चाहिँ सशक्त बन्ने, सामाजिक रूपमा आफ्नो आफू जागरण हुने कुराहरूमा एकदमै धेरै सपोर्ट गर्यो महिला विकास कार्यक्रमले। तर उनीहरूले तालिम लिइसकेपछि त्यसको प्रतिफलस्वरूप उहाँहरू चाहिँ रोजगारमूलक अथवा उद्यमी बन्न सक्नुभयो कि सक्नु भएन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ हामीले विगतका केही कुराहरूमा सुधार गर्नुपर्ने जस्तो देख्यौँ। जस्तो कि अब अहिले चाहिँ मैले एक दुईवटा तपाईँलाई उदाहरण दिन्छु। जस्तो अब अहिले मन्त्रालयले सुरु गरेका एक दुईवटा तालिममा चाहिँ हामीले तालिम दिइसकेपछि उहाँहरूले त्यो तालिम दिने तालिम प्रदायक संस्थाले हुन्छ अथवा हामी जोसँग सम्झौता गर्छौँ उहाँले चाहिँ रोजगारीको पनि ग्यारेन्टी गर्ने गरी, सुनिश्चितता गर्ने गरी मात्रै तालिम दिनुपर्छ भनेर त्यो कन्सेप्टमा अगाडि बढेको छ। अहिले मन्त्रालय चाहिँ आर्थिक रूपमा सक्षम बनाउनुपर्छ र आर्थिक रूपमा सक्षम बनाउनलाई उहाँहरूलाई चाहिँ तालिम दिएर एउटा सर्टिफिकेट दिएर मात्रै छोड्ने होइन, तालिमपछि रोजगारीको सुनिश्चितता हुने गरी हामीले केही कार्यक्रममा केही तालिमहरू दिएका छौँ। जस्तो गत वर्ष मैले हाम्रो यो मानव बेचबिखनबाट पीडित प्रभावित महिलाहरू 20 जनालाई चाहिँ जो पुनर्स्थापना केन्द्रमा हुनुहुन्थ्यो उहाँहरू घर परिवारले नस्वीकार्ने, समाजले नस्वीकार्ने, कहाँ जाने, पुनर्स्थापना केन्द्रमा कति समयसम्म बस्ने, त्यस्ता महिलाहरूलाई हामीले ल्याएर एउटा जुत्ता चप्पल बनाउने सम्बन्धी तालिम दिएर उहाँहरूलाई चाहिँ त्यही जुनले तालिम दियो उहाँ त्यहीँ नै रोजगारी दिने गरी 20 जना मध्ये 17 जनाले चाहिँ रोजगारी पाउनुभयो। त्यो अहिले चाहिँ रोजगारै हुनुहुन्छ उहाँहरू। अब 3 जनाले चाहिँ अलिकति सिक्न सक्नु भएन। अनि अहिले पनि फेरि अस्ति मात्रै हामी चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा हाम्रो यही राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो यो बहुआयामिक नमुना ग्राम भन्ने एउटा कन्सेप्ट छ। त्यो बहुआयामिक नमुना ग्रामका बस्तीका बासिन्दाहरूका लागि, समुदायका लागि पनि एउटा तालिम हामीले थाकलबाट त्यो जङ्गलमा पाइने रहेछ, त्यो तालिम त्यो थाकलबाट हातबाट निर्माण गर्ने मेसिन पनि केही नचाहिने, तर त्यसको लागि सिप चाहिँ चाहियो, जाँगर चाहियो, समय दिनु पर्यो। त्यति गरेर उहाँहरूले चाहिँ त्यो तालिम लिइसकेपछि त्यहाँबाट जति उत्पादन गर्न सक्नुहुन्छ त्यो उत्पादन गरेको बजार चाहिँ त्यही तालिम प्रदायक संस्थाले चाहिँ फेरि उहाँहरूले किनिदिने, त्यसरी त्यो हिसाबले हामीले सम्झौता गरेका छौँ र तालिम पनि प्रदेश 1 को उर्लाबारी नगरपालिकामा र प्रदेश नम्बर 2 को गोलबजार नगरपालिकामा हामीले सुरु गरिसकेका छौँ। यसरी चाहिँ हामीले सिप विकासका तालिम दिने सँगसँगै रोजगारीको एउटा जीविकोपार्जनको सुनिश्चितता पनि गर्ने गरी अहिले चाहिँ हामीले तालिम त्यसरी सुरु गरेका छौँ।
भनेपछि यहाँले भनेअनुसार सिपमूलक तालिममा उपस्थिति छ भने उद्यमशीलता विकास सम्बन्धी कार्यक्रममा पनि महिलाहरूको उपस्थिति छ, सँगसँगै अघि बढिरहेको छ।
हजुर हजुर हजुर। त्यसमा पनि फेरि महिला उद्यमशीलताको पनि अझै उद्यमी बन्ने अनि उद्यमी बन्नको लागि पहिला त के चाहिन्छ उहाँहरूलाई, अब ब्याङ्क लोनको कुराहरू होला, उद्योग दर्ताको कुराहरू होला होइन, ती कुराहरू कहाँबाट कसरी सपोर्ट पाउन सकिन्छ त्यो किसिमले पनि सपोर्ट गर्ने र प्लस बनिसकेपछि उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्न अब हाम्रो एउटा समुन्नति पुरस्कार पनि छ, राष्ट्रपति महिला समुन्नति पुरस्कार भन्ने, अनि त्यो सपोर्ट गर्नको लागि पनि हामीले फेरि मन्त्रालयले उहाँहरूलाई सपोर्ट गर्ने त्यसरी चाहिँ गरिरहेको छ।
जस्तो यहाँले जस्तो अघि यहाँले भन्नुभयो नि सिपमूलक तालिमपछि हामी रोजगारी को सुनिश्चितता पनि दिन्छौँ, गर्छौँ भनेर होइन। तर अहिले पनि यो रोजगारी पाए पनि महिला र पुरुषको उस्तै प्रकृतिको काममा पनि समान ज्याला छैन होइन। एउटा तथ्याङ्कले के भन्छ भने पुरुष सरहको काममा महिलाले पुरुषभन्दा 30% न्यून ज्याला पाउँछन् भनेर होइन, अझै पनि पीडित छन्। तैपनि महिलाहरूले कम ज्याला पाइरहेका छन् तर त्यो उजुरीको रूपमा आइरहेको छैन भन्ने सम्बन्धित निकायको भनाइ पनि छ होइन। भनेपछि यसमा पनि यहाँहरूको के भूमिका हुनसक्छ? यहाँहरूले त्यो कुरा थाहा पाउनु भएको छ र महिलाहरूलाई तपाईँहरूले त्यसका बारेमा जानकारी गराउनु भएको छ कि छैन, के छ?
हजुर, यसमा चाहिँ अब हामीले अघि मैले भने जस्तो जुन संस्थासँग हामीले त्यो रोजगारीको सुनिश्चितता गर्ने गरी हामी सम्झौता गर्छौँ उहाँहरूले चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिने गरी चाहिँ त्यो पारिश्रमिक दिनुपर्छ। र यो अर्को चाहिँ उहाँहरूले अर्को किसिमको के भने जतिवटा गोटा उत्पादन गरेको, जस्तो एक जोडी जुत्ता चप्पल बनाउन सक्यो भने त्यसको निश्चित रकम दिने गरी त्यसरी त्यो आफूमा पनि भर पर्छ, कति उत्पादन गर्न सक्नुहुन्छ उहाँले, कति बनाउन सक्नुहुन्छ त्यसमा भर पर्छ। र अब महिला र पुरुषको ज्यालाको कुरा, असमानताका कुराहरू यहाँले भने जस्तो धेरै ठाउँमा छन्। अब तर हामीले चाहिँ त्यसरी असमान किसिमको ज्याला दिनु हुँदैन। अब दिने गरी हामीले चाहिँ त्यो त्यस्ता संस्थाहरूसँग हामी त्यो सम्झौता नि गर्दैनौँ र उहाँहरू महिलाहरूलाई पनि फेरि हामी चाहिँ यो काम गरेपछि यति रकम पाउनुहुन्छ तपाईँहरूले, यति ज्याला पाउनुहुन्छ भन्ने किसिमले उहाँहरूलाई पनि आफै पनि सचेत हुनु पर्यो, हाम्रो ज्याला अथवा हाम्रो पारिश्रमिक यति हुनुपर्छ भन्ने उहाँहरू पनि सचेत हुनु पर्यो। त्यो हिसाबले पनि हामी सचेत गराएको छौँ।
भनेपछि यहाँले संस्थागत रूपमा त त्यो सुनिश्चित नै छ समान ज्याला पाउने, तर कोही व्यक्तिगत रूपमा सिप लिइसकेपछि, सिपमूलक तालिम लिइसकेपछि रोजगारीको लागि जानुहुन्छ भने ती महिलाहरूलाई पनि यहाँले सचेत गराउनु भएको छ।
हजुर, हो,
पक्कै पनि दर्शकवृन्द, श्रम ऐनले भन्छ समान कामको समान ज्याला हो र लैङ्गिक रूपमा कुनै पनि श्रमिकलाई भेदभाव गर्न पाउँदैन भन्ने श्रम ऐनले नै व्यवस्था गरेको छ। त्यसैले कोही महिलाले समान प्रकृतिको काम छ तर समान ज्याला पाइरहेको छैन पुरुष सरह भनेदेखि श्रम ऐन अनुसार उजुरी पनि गर्न पाउनुहुन्छ होइन।
हजुर, हो, हो,
जस्तो यहाँले अघि भन्नुभयो नि उद्यमशीलता विकासको तालिम पनि हामी दिइरहेका छौँ भनेर होइन, तर अहिले जति पनि उद्यमशीलता विकास सम्बन्धी तालिम लिइरहेका महिलाहरू हुनुहुन्छ नि, उहाँहरूले पनि अलिकति चाहिँ यो आफ्नो सामान कहाँ कसरी बिक्री गर्ने होइन, अनि त्यसपछि प्याकेजिङको कुराहरू अनि प्रचार प्रसारको कुराहरू कहाँ कसरी गर्ने भन्ने अलिकति अनभिज्ञता देखिन्छ होइन।
हजुर।
किनभने हामी अहिले त सूचना प्रविधिको युगमा छौँ, जहाँ चाहिँ सूचना प्रविधिको माध्यमबाट बजारीकरण गर्नेदेखि लिएर होइन धेरै कुराहरू गर्न सकिन्छ नि। भनेपछि यस्तो मामिलामा, यो मामिलामा पनि मन्त्रालयले केही विशेष कक्षाहरू सञ्चालन गरिरहेको छ कि अथवा सोचिरहेको छ, के छ?
यसमा पनि हामीले अब मुख्य दुईटा कार्यक्रमहरू लागू छन्। जस्तो चाहिँ एउटा हाम्रो प्रदर्शनी हुन्छ, उद्यमी महिलाहरूद्वारा उत्पादित सामग्रीहरूको प्रदर्शनी। त्यसको लागि अब प्रदर्शनीको व्यवस्थापन गर्ने कुनै संस्था छनौट गरेर उहाँहरूले चाहिँ महिलाहरूलाई चाहिँ निःशुल्क रूपमा स्टल उपलब्ध गराउने, उहाँहरूलाई आउने जाने ढुवानी खर्च र सहजीकरण गर्ने, समन्वय गर्ने भनेर हामीले त्यो हिसाबले सम्झौता गरेर त्यस्ता प्रदर्शनीहरू, मेलाहरू आयोजना गर्ने गरेका छौँ मन्त्रालयले अरू सङ्घ संस्थासँग मिलेर। अनि त्यसमा चाहिँ उद्यमी महिलाहरूले चाहिँ आफ्नो सामग्रीहरू ल्याएर त्यहाँ प्रदर्शनीमा राख्न सक्नुहुन्छ, त्यो निःशुल्क रूपमा हुन्छ, आउने जाने खर्च पनि लागेन। त्यसो गर्दा उहाँहरूको बजारीकरण प्रवर्धन पनि हुने भयो। अर्को चाहिँ हामीले अब यो मोबाइल एप पनि निर्माण गरेका छौँ। एउटा चाहिँ उद्यमी महिला मोबाइल एप भन्ने, त्यो चाहिँ लन्च हुन बाँकी छ, हाम्रो यो राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट लागू भएको हो। त्यसमा पनि उद्यमी महिलाहरूले चाहिँ आफ्नो उत्पादन के के छ त भनेर त्यो एपमा गएर उहाँहरू इन्ट्री हुन सक्नुहुन्छ, आफ्नो उत्पादनको त्यो सामग्रीहरू राख्ने, त्यसको मूल्य राख्ने र त्यसबाट पनि उहाँहरू अब अलिकति अहिलेको यहाँले भने जस्तो सूचना प्रविधिको युगमा त कति मान्छेहरू अब मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, त्यो हिसाबले प्राइस कति छ, क्वालिटी के हो, कस्तो सामग्री हो। अब जस्तो यहाँ काठमाडौँबाट अर्डर गरेर भोलि के अरे हाम्रो तेह्रथुमबाट अथवा पूर्वको अब चियाको कुरा गऱ्यो भने इलामबाट होइन, त्यसरी चाहिँ ल्याउन सक्ने गरी उहाँहरूले अर्डर यहीँ बसी बसी अर्डर गर्न सक्नुहुन्छ। त्यो हिसाबले हामीले मोबाइल एप पनि निर्माण गरेका छौँ र उहाँहरूको सामग्रीहरूलाई चाहिँ उत्पादन गरेको सामग्रीहरूलाई बजारसम्म लैजाने हामीले सहयोग चाहिँ त्यसरी मन्त्रालयले गरिरहेको छ।
मन्त्रालयले यति धेरै काम गरिरहेको छ होइन, यति वर्ष भयो, 73 सालदेखि यो कार्यक्रमहरू सुरु भइरहेको भन्नुभयो यहाँले होइन। कस्तो देख्नुभएको छ यहाँले? यहाँले अघि भन्नुभयो यस्तै स्थानीय तह प्रदेश जहाँ आवश्यकता छ त्यहाँ हामी विशेष प्राथमिकता दिन्छौँ भन्नुभएको थियो होइन। भनेपछि कुन प्रदेशमा चाहिँ यहाँले अलिक बढी आवश्यकता महसुस गर्नुभयो र धेरै कार्यक्रमहरू लग्नु भएको छ? किनभने प्रदेशगत रूपमा भनौँ न अझ भौगोलिक रूपमा महिलाहरूको अवस्था पनि फरक फरक भएकोले यहाँको विश्लेषण चाहिँ कस्तो छ?
हाम्रो चाहिँ दुईटै किसिमको छ। एउटा चाहिँ जीविकोपार्जन सुधार गर्ने, जो चाहिँ एकदमै ग्रासरुट लेभलमा हुनुहुन्छ, उहाँहरूलाई जीविकोपार्जनकै लागि गाह्रो छ, हातमुख जोड्नकै लागि गाह्रो छ भने त्यस्ता व्यक्तिहरूलाई जीविकोपार्जन सुधार कार्यक्रम पनि लागू छ। त्यस्ता चाहिँ 55, अहिले चाहिँ 55 जिल्लामा लागू छ। 55 जिल्लाका मानव विकास सूचकाङ्कमा पछाडि परेका 55 जिल्लाका स्थानीय तहहरू, एउटा जिल्लामा कम्तीमा दुईटा स्थानीय तहहरू छनौट भएर त्यसरी जीविकोपार्जन सुधार गर्ने, यो चाहिँ एकदमै निम्न स्तरमा रहेका महिलाहरूलाई जीविकोपार्जनमा सहयोग पुर्याउने कार्यक्रम हो। अब अर्को चाहिँ उद्यमी बन्नलाई जो अलिअलि केही गर्नु भएको छ, जीविकोपार्जन त भएको छ, तर त्यसबाट अलिकति उद्यमी बनेर अलि माथि उठ्न चाहनुहुन्छ, सक्नुहुन्छ, खोज्नु भएको छ भने त्यस्तोलाई उद्यमशीलताको लागि सहयोग गर्ने, सपोर्ट गर्ने, अब प्रदर्शनीका कुराहरू भए, एपका कुराहरू भए, त्यसरी पनि उहाँहरूलाई माथि प्रवर्धन गर्ने कुराहरू, त्यस किसिमले दुइटै किसिमको कार्यक्रमहरू हामीले लागू गरेका छौँ।
यहाँले पनि यो कुरा उठाउनु भएको थियो होइन, ऋणको कुराहरू, सहुलियत ऋणको कुराहरू। सरकारले महिला उद्यमीहरूका लागि कर छुट त्यसै गरी सहुलियत ऋणको कुराहरू गरेको छ, व्यवस्था गरेको छ हैन। तर कति महिलाहरूलाई अझै पनि त्यसका बारेमा थाहा छैन। थाहा भएका महिलाहरूले पनि प्रक्रिया झन्झटिलो भएकोले पाइरहेका छैनन्, सकिरहेका छैनन् पाउनको लागि हैन। यहाँनिर मन्त्रालयको भूमिका रहन्छ भने के गरिरहनु भएको छ?
हो, यहाँले भने जस्तो मन्त्रालयले चाहिँ अब उद्यमी बन्न चाहने, अब उद्योग दर्ताका कुराहरू, कर चुक्ताका कुराहरू, ऋण लिने कुराहरूमा चाहिँ अब धेरै क्षेत्र चाहिँ कार्यक्षेत्र चाहिँ अब उद्योग मन्त्रालयको पर्छ भनेर हामीले मन्त्रालयले त्यसरी छोडेको चाहिँ छैन। अब उद्यमशीलता यही उद्यमशीलता सहजीकरण केन्द्र मार्फत हामीले चाहिँ जो उद्यमी बन्न चाहनुहुन्छ उहाँहरूलाई सहजीकरण गर्नका लागि यो केन्द्र स्थापना गरेको। उहाँहरूले चाहिँ अब कहाँ गएर दर्ता हुने, कसरी दर्ता हुने, त्यसको प्रक्रिया के के हो, ऋण लिने प्रक्रिया के के हो, अब त्यो एकजना महिलाले सबै एक्सेस पुर्याउन अलिकति गाह्रो हुने भएको हुनाले हामीले चाहिँ त्यसैलाई सहजीकरण गर्नको लागि एकजना कर्मचारी, डेडिकेटेड कर्मचारी राखिदिनु र त्यो उहाँ मार्फत त्यो महिलालाई जसलाई आवश्यक पर्छ उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा पहुँच पुर्याइदिनु भन्ने हिसाबले नै हामीले यो उद्यमशीलता उहाँहरू चाहिँ सम्बन्धित स्थानीय तहमै जाने हो।
भनेपछि महिलाले कसरी सम्पर्क गर्न सक्नुहुन्छ? हाम्रो कार्यक्रमको समय सकिसकेको छ, अझै धेरै कुराहरू गर्नु थियो होइन, तैपनि हामी अर्को श्रृङ्खलामा गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि एकदमै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेको राष्ट्रपति महिला उत्थान कार्यक्रमका बारेमा। यो कार्यक्रमले विशेष गरेर महिलाहरूको जीविकोपार्जन सुधार, महिला उद्यमशीलता विकास अनि दुर्गम क्षेत्रमा रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गर्ने कार्यक्रमदेखि अरू विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। हामीसँग यस्तै विषयवस्तु अझै पनि रहेका छन्। हामी अरू श्रृङ्खलाहरूमा यस्तै विषयवस्तु फेरि पनि लिएर आउने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।